पाल्नुभएको छ। उहाँलाई ससम्मान आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ। भक्तजनहरू आलमदेवीका आममा अत्यन्तै श्रद्धा भक्तिपूर्वक आउनुभएको छ। यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। यसै क्रममा भर्खरै मात्रै हाम्रो गल्याङ नगरपालिकाको उपप्रमुख आदरणीय सामाजिक एवं राजनीतिक व्यक्तित्व हेमा न्यौपाने आदरणीय सकल भक्तजन महानुभावहरू, हाम्रो यस आलमदेवीको माताको।
हामीले विश्वास गरेका छौँ र त्यो शक्ति आलमदेवी मार्फत प्रदान गर्नु भन्दै उहाँहरूलाई आशीर्वाद दिन चाहन्छौँ। अङ्कल हेमराज अधिकारी अनि भाइ यता अधिकारी।
स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वार्ड नम्बर 11 कर्मचौर, हाल जापान निवासी आलमदेवी सामुदायिक परोपकार मञ्च आशा मञ्चको परिकल्पनाकर्ता र गल्याङको एम्बुलेन्स अभियानका परिकल्पनाकर्ता तथा यस आलमदेवी मन्दिरका अनन्य भक्त, हरेक कार्यक्रममा आलमदेवीको नाममा दान गर्नुहुन्छ हाम्रो अत्यन्त आदरणीय समाजसेवी दाजु खेमबहादुर घरती र भाउजू मनकुमारी घरतीबाट अहिले यो मेरो सहयोग होइन, पूजालाई यसो दान प्रतिष्ठा मिसाएको भनेर उहाँले भाषणै त्यो कुरा गर्नुभएको थियो। यसमा रु 5100 प्रदान गर्नुभएको छ। खेमबहादुर घरती दाजु र मनकुमारी घरती भाउजू लगायत उहाँको सम्पूर्ण परिवारको अहिले जति उन्नति प्रगति भएको छ त्योभन्दा थप उन्नति प्रगति हुँदै जाओस् र यो सम्मान ग्रहण गर्नको लागि म निम्त्याउँछु। दाजुहरूको सबैको जय जयकार होस्। हाल लुम्बिनी प्रदेश राष्ट्रिय परीक्षा बोर्डका प्रमुख अत्यन्त आदरणीय सर रामकान्त तिवारी, उहाँले आलमदेवी मन्दिरको नाममा गल्केर 11 किलोको घण्ट साथै रु 2000 प्रदान गर्नुभएको छ। सरको भावी जीवन, अहिलेको उहाँको पेसा अवधि एवं लगायत सम्पूर्ण परिवारको सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा सरलाई अझै थप माथि पुगेर शिक्षामा हामीहरूले सकेसम्म भएको देख्न पाइयोस्। आलमदेवी माताको कृपाले र मेरो छोरी बिदानी दिन्छ, मेरोलाई पनि सस्तो भएर अर्को वर्षको दिनमा सबैलाई यहाँ ल्याउन पाइयोस्। सबैको तर्फबाट हामीहरू हार्दिक कामना गर्दछौँ र सम्मान गरिदिनुको लागि रामु रामु देवीना लगायत रामु हाम्रो निर्माण समितिको अध्यक्ष हुनुहुन्छ। सम्मान गरिदिनुको लागि म अनुरोध गर्छु। शरीर भरिदिनुको लागि म कृष्ण प्रसाद अधिकारी बुवालाई अनुरोध गर्छु। यसै गरी हाम्रो आलमदेवीको अनन्य भक्त हाम्रो अत्यन्त आदरणीय दाजु उमाकान्त अर्यालजी हुनुहुन्छ, उहाँलाई पनि म सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
आलमदेवी भनेको हाम्रो एउटा दैविक शक्तिको रूपमा, दैविक पीठको रूपमा रहनुभएको पाएँ। जब मैले आलमदेवीको विषयमा आदरणीय उमाकान्त अर्यालसँग मैले यहाँको विषयमा थाहा पाएँ, आलमदेवीको शक्तिको विषयमा, त्यसपछि मैले उहाँकोसँग मैले मेरा प्रगति उन्नति, हामी सबैको उन्नति प्रगतिको लागि बढ्दै बढ्दै गएर त्यो कृपा रहोस् भनेर मैले चाहिँ आग्रह र अनुरोध गरेँ आलमदेवीसँग। र आलमदेवीले आज जुन एउटा कृपा प्रदान गर्नुभएको छ त्यसको लागि म धेरै खुसी भएर आज म यहाँ आएर प्रत्यक्ष साक्षात्कार भएर उहाँलाई एउटा घन्टी समेत 11 किलाको घन्टी सहित उहाँको जुन मन्दिर छ त्यहाँ आएर एउटा दर्शन गर्ने अवसर प्राप्त भयो। अत्यन्तै म खुसी र हर्षित छु र उहाँको शक्तिले हामी सबैलाई एउटा सम्पूर्ण मानव जगतलाई नै एउटा चाहिँ शक्ति प्रदान गरोस्, राम्रो उन्नति प्रगति होस् भन्ने विश्वास प्रकट गर्छु। मेरो श्रीमतीलाई अलिकता रोगले होइन, पेट सम्बन्धी रोगले गर्दाखेरि समस्या भएको थियो र मैले आशीर्वाद मागेको थिएँ आलमदेवीसँग र उहाँले पुरा गरिदिनु भयो। अहिले पुरा पुरा चाहिँ ठिक भयो। यो ठिकै नहुने खालको बिरामी हो भनेर डाक्टरले भन्दा भन्दै पनि अहिले ठिक भएर चाहिँ आउनुभयो। त्यसपछि म तुरुन्तै आलमदेवीको मन्दिरमा दर्शनको लागि आएको
हस्, धन्यवाद।
थिएँ। तर अहिले अलिकति त्यो अहिलेको यो भाइरल यो ज्वरोको कारणले गर्दाखेरि मैले साथमा ल्याउन सकिनँ र मैले अघि पनि आलमदेवीसँग भनेको छु, म्याडमलाई ठिक भइसकेपछि फेरि हामी हजुरको दर्शन गर्न आउँछौँ भनेर भनेको छु। हामी आउँछौँ। यो आस्था र विश्वास कहिले पनि नमर्ने गरेर मेरो जीवनमा आलमदेवीले मलाई त्यो आशीर्वाद दिनुभएको छ।
धन्यवाद।
भाइ टिकाराम र लक्ष्मण टेलिभिजनलाई आलमदेवी जो आस्थाको केन्द्रबिन्दु हुनुहुन्छ, उहाँले हामीलाई हरेक दुःख हरेक क्षणबाट चाहिँ नि उतारिरहनु भएको छ र हामीलाई चाहिँ नि विभिन्न चाहिँ नि पलपल गरिरहनु भएको छ। भाइलाई यो कुरा थाहा छ, आफै चाहिँ स्वयं चाहिँ विज्ञ पनि हुनुहुन्छ। मैना भण्डारी जो चाहिँ टिकटको विवाह ऊ हुँदाखेरिमा उहाँलाई चाहिँ नि आलमदेवी भागेको 15 मिनटमै चाहिँ टिकट प्राप्त भएर चाहिँ नि केन्द्रीय सांसद हुनुभएको थियो। त्यस्तै अष्टभुजाजीले चाहिँ चुनाव जित्नुभएको थियो र विभिन्न व्यक्तित्वहरू चाहिँ आउनुभएको छ। अहिले पनि शिक्षा सेवा आयोगमा पास हुने धेरैजसो व्यक्तिहरूले चाहिँ आउनु भनेर भन्नुभएको थियो। र आदरणीय सर रमाकान्त तिवारी सर जो लुम्बिनी प्रदेशको चाहिँ नि कक्षा 12 को चाहिँ नि परीक्षा प्रमुख हुनुहुन्छ, उहाँ व्यक्तित्व हामी प्रसङ्गवश पोहोरको चाहिँ नि एससी परीक्षामा चाहिँ नि सँगै काम गर्दा चाहिँ नि कुराकानी गऱ्यौँ। आलमदेवी त्यहाँ यस्तो छ भनेर मैले प्रचार गरेँ। सरले त्यो कुरालाई मनन गरेर भित्रभित्रै सरले त अहिले भन्नु सक्नु भएन, यहाँ भित्रभित्रै चाहिँ नि मेरो श्रीमतीलाई सन्चो होस् म चाहिँ जान्छु भनेर चाहिँ एक वर्ष पहिला चाहिँ भाकल गर्नुभएको रहेछ र उहाँलाई निकै नहुने रोग लाग्यो भनेर चाहिँ डक्टरले भनेको। त्यसपछि अहिले म्याडम निको भएर धेरै ठिक हुनुभएको छ। सरको र यो आलमदेवीको कृपाले उहाँको चाहिँ स्वास्थ्यमा ठिक बनाइदिएकोमा म आलमदेवी माताप्रति चाहिँ हार्दिक हार्दिक चाहिँ नि आभार र हार्दिक प्रार्थना गर्दछु र आगामी दिनमा पनि सरको चाहिँ नि उत्तरोत्तर प्रगतिको कामना गर्दछु। आज चाहिँ नि उहाँ हामी सबैलाई लिएर यहाँ चाहिँ नि आउनुभएको छ र हामी निकट भविष्यमै 15-20 दिन एक महिनाको बाद बिचमा नै म्याडमलाई चाहिँ नि लिएर भाइ टिकाराम सहित चाहिँ नि हामी आउने योजना चाहिँ नि बनाएका छौँ। त्यतिखेर चाहिँ नि आउँदाखेरिमा हामी अझै रमाइलो तरिकासँग चाहिँ नि आउनेछौँ र यो माताको चाहिँ नि कृपा र यसको बारेमा त भाइलाई, मलाई भन्दा भाइलाई बढी थाहा छ, किनभने हामीसँग बाटो खन्ने पैसा थिएन। भाइ टिकारामले नै चाहिँ नि बाटोको लागि चाहिँ नि प्रस्ताव राखेर उतिखेरै हामीले चाहिँ नि पैसा चाहिँ नि बढी भएको हो। हरेक ठाउँबाट दानदाता आएका छन् र म मेरो भाइ टिकारामले चाहिँ नि यो मन्दिरमा जति लगानी गर्नुभएको छ सायद कसैले गरेको छैन होला, सायद चाहिँ नि उहाँले जतिको चाहिँ नि प्रेरणाहरू कसैले चाहिँ दिएको छैन होला, तैपनि हामीले चाहिँ नि सकेको कुरामा उहाँको पछाडि लाएर हामी हातमा हात र होस्टेमा होस्टे चाहिँ नि मिलाएर अब आगामी दिनमा पनि आलमदेवीको चाहिँ नि जुन उन्नयन र प्रगतिको काममा सदैव चाहिँ नि अगाडि सर्नेछ भन्ने चाहिँ नि बाचा व्यक्त गर्दछु।
अहिले एउटा राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ पूर्णकला अर्याल, अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँले यस आलमदेवी मन्दिरमा एक वर्षको लागि अहिले यो वाइफाई नेट 5 वर्षको लागि नेट चाहिँ जडान गरिदिनु भएको छ। उहाँलाई यस मन्दिरको तर्फबाट उहाँको उन्नति प्रगतिको लागि कामना गर्दै यस मञ्चमा सम्मान ग्रहण गर्नको लागि हामी अनुरोध गर्दछौँ।
यहाँ माथि डाँडामा आलमदेवी मन्दिरमा छु के।
आलमदेवीको अनन्य भक्त, हामी सबैको एउटा गौरव, प्यारो छोरा डाक्टर यादव नारायण म एकचोटि यो मञ्चमा निम्त्याउन सक्ने बेलामा तपाईँहरू हामी सबैको राष्ट्रिय गौरव
अर्को बेटीवर कता हाल्न फोन त्यहाँ झोलामा थियो अब खै फोन त लुगा फालिदिएछन् मेरो हेर्ने।
आजको सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। हामीहरू भविष्यमा एमडी बिएड हुँदै हामीहरूले गौरव गर्नु।
आलमदेवीको अनन्य भक्त हामी सबैको एउटा गौरव, प्यारो छोरा डाक्टर
डाक्टर यादव नारायण म एकचोटि यो मञ्चमा निम्त्याउन सक्ने बेलामा तपाईँहरू हामी सबैको राष्ट्रिय गौरव
अर्को बेटीवर कता हाल्न फोन त्यहाँ झोलामा थियो अब खै फोन त लुगा फालिदिएछन् मेरो हेर्ने।
आजको सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगतिको कामना गर्छौँ। हामीहरू भविष्यमा एमडी बिएड हुँदै हामीहरूले गौरव गर्नु।
परिस्थिति रूपमा श्यामप्रसाद अधिकारीकी छोरी लक्ष्मी अधिकारीबाट यस मन्दिरमा 10,100 रुपियाँ आर्थिक सहयोग गर्नुभएकोले नानी लक्ष्मी अधिकारीको सुस्वास्थ्य दीर्घायु दीर्घजीवन र उत्तरोत्तर प्रगतिको कामना गर्दै नानी लक्ष्मी अधिकारीलाई सम्मान गर्नको लागि म अनुरोध गर्दछु।
ब्लर आयो ब्लर आयो होइन,
त्यसै
किन ब्लर आयो?
गरी गल्याङ नगरपालिका वार्ड नम्बर 11 सिन्धुली निवासी गोविन्द भट्टराईज्यूले यस मन्दिरको नाममा रु 7105 प्रदान गर्नुभएकोले उहाँलाई सम्मान गर्नका लागि मञ्चमा आमन्त्रण गर्दछु।
ब्लर आयो।
उहाँको सुस्वास्थ्य दीर्घायु उत्तरोत्तर प्रगतिको लागि हामी आलमदेवी गणेशलाई प्रार्थना गर्दै यो सम्मान प्रदान गर्ने भएका हौँ। आउँदै हुनुहुन्छ गोविन्द भट्टराई, उहाँका छोरा श्यामप्रसाद भट्टराई।
ठुलो वालिङ छ नि त मसँग।
कट गरेर।
बाबुलाई सम्मान गर्नको लागि म अनुरोध गर्दछु।
होइन।
हरे राम
भयो कि भएन? कति पेल राखेको म घुच्याइदिन्छु त। ल्याइदिउँ। काका छोड्नु त।
रामप्रसाद भट्टराई सिंहडाँडा रु 1505, निमलाल भण्डारी गल्याङ 3050, लक्ष्मी अर्याल विश्व भण्डारी क्यानाडा काठमाडौँ हाल अमेरिका रु 51,151, ईश्वरी प्रसाद भट्टराई सिंहडाँडा 6100, छविलाल भट्टराई तपसी 1010, जलराज अधिकारी पर्खाङ रु 1055, परशुराम सावित्रा भण्डारी जामुने रु 1555, छविलाल भण्डारी धिमो 1100, गोपाल अधिकारी लुम्बास 1010, गोमा न्यौपाने काठहरू।
लीला त भेजा भेजा कहाँ हो जाने? कहाँ हो जाने? कहाँ हो र, कहाँ हो जाने? जाउँ न।
तिवारी, चेतप्रसाद तिवारी, प्रेमलाल तिवारी सपरिवारबाट रु 5255 आएको छ। उहाँहरू धेरै टाढाको मान्छे भए पनि हाम्रो प्रत्येक आलमदेवीको कीर्तनमा प्रत्येक पटक यहाँ आउनुहुन्छ, यहाँ दान गर्नुहुन्छ। आलमदेवीको साह्रै भक्त हुनुहुन्छ। पितृ रत्नप्रसाद तिवारीको जय होस्। त्यो परिवार बोलकान्ति तिवारी आमा, कृष्णप्रसाद तिवारी, पीताम्बर तिवारी, चेतप्रसाद तिवारी, बेलराज तिवारी सम्पूर्णको जय होस्। सम्मान गर्नुको लागि म आउन चाहन्छु। उहाँहरूको उन्नति होस्, प्रगति होस्, हामी शुभकामना गर्न चाहन्छु।
यसै गरी गोमा समयज्यूलाई सम्मान पत्र ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी आलमदेवी मन्दिर भौतिक विकास तथा पूजा व्यवस्थापनका निमित्त सहयोग गर्नुहुने खमन गाहा र रेशमा गाहाका प्रोप्राइटर रमाकान्त पाठक सरलाई पनि हार्दिक स्वागत गर्दछौँ। त्यसै गरी गल्याङ नगरपालिका।
रामबहादुर पल्ली र हुमा पल्ली यो परिवारको उन्नति होस्, प्रगति होस्, जय होस्। हामी सम्पूर्णको तर्फबाट हामी उन्नति प्रगति कामना गर्दछौँ।
ल केही भए पनि ह्याप्पी बर्थडे है।
Thank you.
मलाई चिने हौ?
कस्तो चिने जस्तो लाग्यो।
हो,
सही।
म लीला सर भन्छन्, ठुल बाबा हो कि म।
हजुर।
लगाइदिनुको लागि म गल्याङ बहुमुखी क्याम्पस प्राध्यापक सङ्घका अध्यक्ष आदरणीय राजेन्द्र खनाल सरलाई म अनुरोध गर्दछु।
मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु च सखा गोस्वामी यथा कालर्भवानि च अमला देवीको सर्वे देवीहरूको 56 कोटी देवीहरूको श्रीकृष्ण गण्डकीको तुलसी मैयाको गौ माताको पृथ्वी माताको नेपाल जननीको शालिग्राम क्षेत्रको ऋषिहरूको अरुन्धतीको नवदुर्गा भवानीको माताको तुलसी कर्ता परिवार आलम देवी माताको भूमण्डलहरू भएका देवी देवताहरूको स्थानीय देवताहरूको नागगणहरूको यज्ञदेवहरूको क्षेत्रपालहरूको दुर्गा देवीहरूको।
व्यवस्थापन समितिहरूको हरे राम हरे हरे सङ्कीर्तन नृत्यको राधा सर्वेश्वर भगवानको मैले भन्छु धर्मको भनेर जय। नगरपालिका मध्ये
अमुकायने श्री सूर्य नारायण दक्षिणादि उत्तरायणे अनुकरितौ शिवऋतौ फाल्गुनमासे श्री शुक्लपक्षे शुक्लउदयायम् अष्टमम् अष्टमं गतः नवमं उदय शोभनतिथौ शनिवासरे उपायमद्य अद्य कुम्भराशि स्थिते श्री सूर्ये वृषराशि स्थिते कृपाका गुरौ मिथुन राशि स्थिते चान्द्रमासे अन्येषु ग्रहेषु भौमादिग्रह यथा यथा स्थानाधिपेषु तत्त्व एवं ग्रहगण गुण विशेषण विशिष्टायां शुभ पुण्यतिथौ प्रतिनिधि तथा विशेषता प्रतिनिधि स्वरूपेण माङ्गल्य सपत्नी धर्मपत्नी सहिताया अद्य आदि भोगो प्रतिनिधि स्वरूपेण समस्त बन्धु परिवार मिथिला कुटुम्ब समस्त नगरवासी समस्त यजमान मम अत्रादेवे महाकाली महालक्ष्मी महासरस्वती आगम रमा हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
ल है।
मन्त्रेण द्वादश घटित अखण्ड सङ्कीर्तन पूजा सङ्कीर्तन कर्म चिन्ता संहिता विद्यार्थं समस्त देवी देवी स्थापित देवी देवी देवता पूजा कर्म संहिता विद्यार्थं अष्टमी पूजा कर्म संहिता विद्यार्थं तन्निमित्तम् इमां अपूर्णं पूर्वप्रातं तण्डुलां भगवते फलं धनपजता धजतागं सर्वं देवतागं यजुपवितं सर्वदेवतागं सङ्गीतदर्शन पदे पदे सदाशासनपरिरयत्रेः सतसमिदाः कृतः देवाय।